नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल भदौ 21 गते शुक्रबार तीजको दिन हो। म काठमाडौँको कोटेश्वरमा रहेको महादेव स्थान मन्दिर परिसरमा छु। यहाँ हिन्दू नारीहरू मन्दिरमा पूजाआजा गर्दै हुनुहुन्छ। पक्कै पनि तीज हिन्दू नारीहरूको महान पर्व हो। यसमा उहाँहरूले बिहानदेखि बेलुकासम्म जल पनि नखाई व्रत बस्नुहुन्छ, आफ्नो श्रीमानको दीर्घायुको कामना गर्नुहुन्छ र यो पर्व नेपाली हिन्दूहरूको महान पर्वको रूपमा चिनिएको छ, मनाइन्छ। काठमाडौँमा तीज हेरिसकेपछि म भोलिपल्ट मेरा मित्र श्यामसुन्दर पराजुलीको घर बनेपातर्फ लाग्छु। यो श्यामसुन्दर पराजुली सरको घरबाट देखिने बनेपा पोलिटेक्निकल कलेजको हो। यसलाई चाइना टाउन पनि भनिँदो रहेछ। यसको दक्षिणतिर जम्मै यो देखिएको चाहिँ बनेपा बजार हो। निकै सुन्दर र आकर्षक रहेको छ बनेपा बजार। पृष्ठभूमिमा देखिएको मन्दिर चण्डेश्वरीको मन्दिर हो। यो काभ्रे जिल्लाका एउटा प्रमुख शक्तिपीठको रूपमा चिनिन्छ। यहाँ चण्डेश्वरीको मन्दिर रहेको छ। यहाँ दर्शनार्थीहरूको निकै घुइँचो लाग्ने गर्छ। बनेपा बजारलाई निहालिसकेपछि म मेरो एकजना पूर्व विद्यार्थी राम गैरेको साथमा म धुलिखेलको हजार सिँढी माथिको एउटा चाहिँ ठाउँमा चाहिँ हेर्न पुगेँ, जुन अत्यन्त रमणीय रहेछ।
हामी धुलिखेल बजारबाट 1000 सिँढी उक्लेर माथि हाइटमा, धुलिखेल हाइटमा आइपुगेका छौँ। यहाँनिर पृथ्वीनारायण शाहको शालिग र मा चण्डेश्वरीको प्रतिमा देख्न सकिन्छ र यो हाइटबाट काभ्रे जिल्लाका विभिन्न रमणीय दृश्यहरू हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ।
काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेलमा अवस्थित 1000 सिँढी माथिको चाहिँ यो स्थानमा आएका छौँ।
तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
यहाँनिरबाट काभ्रे जिल्लाको अधिकांश दक्षिणी, पूर्वी, उत्तरी तथा पश्चिमी भेगमा अवस्थित रमणीय गाउँहरू देख्न सकिन्छ। यहाँबाट देखिरहेको धुलिखेल तथा बनेपा बजार हो, जुन अत्यन्तै सुन्दर र मनमोहक देखिन्छ। र आज पानी पनि नपरेको, घाम प्रशस्तसँग लागेको र बादलहरू आकाशमा विभिन्न आकारका, कोही भेडा जस्ता, कोही के जस्ता देख्न सकिन्छ। टम्म निलो आकाशमा सेतो बादलहरू छ, अत्यन्त सुन्दर छ। यहाँनिर हामी जस्तै अन्य आन्तरिक टुरिस्ट भनौँ, यस स्थानको सुन्दरतालाई अवलोकन गर्नका लागि विभिन्न व्यक्तित्वहरू पनि आउने जाने गरिरहनु भएको रहेछ। हामी दिउँसोको करिब 4 बजीतिर यहाँ छौँ र यहाँनिर एकदमै राम्रो स्थान रहेछ। र यो टावर देखिरहनु भएको छ, टेलिकमको टावर होला। यो पनि एउटा आकर्षणको जस्तो लाग्यो। यहाँनिर आज चाहिँ पानी पनि नपरेको, आकाश जताकतै खुलेको, निलो आकाश भएको कारणले निकै नै सुन्दरता देखिन्छ। साथै यो काभ्रेपलाञ्चोक जिल्लाका आसपासका जङ्गलहरू, बाक्लो जङ्गलहरू छ। त्यो जङ्गलको हरियालीले पनि थप सुन्दरतालाई चाहिँ टेवा दिएको जस्तो देखिन्छ। थप सुन्दर बनाउन चाहिँ एउटा प्रमुख भूमिका खेलेको छ। र आज मेरो यात्राको साथी राम गैरे भाइ हुनुहुन्छ, उहाँले नै मलाई यहाँसम्म ल्याउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ मेरो पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँको लागि उहाँले पनि यस ठाउँसम्म ल्याउन मलाई सहयोग गरेकोले उहाँप्रति निकै आभार व्यक्त गर्न चाहन्छु। यहाँबाट हेर्न मिल्छ होइन, हामी यहाँबाट नर्थ उत्तर जताकतै हेर्दैछौँ। यो टेलिकमको टावर रहेछ, यहाँ दुईवटा टावर रहेछ है। एउटा टावर यहाँ रहेछ, त्यस्तै अर्को टावर यता दक्षिणतिर पनि रहेछ। विभिन्न दृश्यहरू यहाँ देख्न सकिन्छ। हरियाली छ, जता हेरे पनि हरियै हरियो, वन जङ्गलले ढाकिएको। वास्तवमा काभ्रेपलाञ्चोक जिल्ला अत्यन्त सुन्दर र मनमोहक रहेछ भन्ने कुरा हामी यहाँ आएर अवलोकन गरेपछि मात्र थाहा भयो। र यहाँहरू पनि मिल्छ र भने काठमाडौँबाट नजिकै को दूरीमा छ धुलिखेल, आएर यहाँको मनोरम दृश्यको अवलोकन गर्न सक्नुहुनेछ। धन्यवाद। आज हामी काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेलमा छौँ र यहाँबाट हामीले चाहिँ अलिक उच्च भागबाटै, अलि हाइटबाटै काभ्रे जिल्लाका विभिन्न स्थानको अवलोकन गर्दैछौँ। थाहा छैन ठाउँहरूका नाम के के हुन्, तैपनि अत्यन्त मनमोहक, अत्यन्त सुन्दर रहेका छन्। यहाँहरू आएर प्रकृति प्रेम गर्न सक्नुहुन्छ। र धुलिखेलबाट दक्षिण पूर्व तथा उत्तर साइडको चाहिँ यो रमणीय दृश्यहरू हामी हाम्रो क्यामेरामा कैद गरिरहेका छौँ। असाध्यै रमाइलो छ, निकै नै राम्रो लागेको छ हामीलाई। र यहाँ पानी नपरेको कारणले होला निकै नै खुलेको छ मौसम। र साथसाथै यहाँबाट काभ्रे जिल्लाका विभिन्न स्थानहरू देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो रमणीय दृश्यको चाहिँ मजा लिन चाहनुहुन्छ भने तपाईँहरू एकचोटि काभ्रेको धुलिखेल हजार सिँढी भन्ने ठाउँमा आउनुभयो भने यसको मजा लिन सक्नुहुन्छ। तपाईँको मन केही क्षणको लागि भए पनि बहलिनेछ भन्ने हामीले विश्वास लिन्छौँ। धन्यवाद।
धुलिखेल घुम्न पाउँदा मन अत्यन्त प्रफुल्लित भयो। मित्र श्याम सुन्दर पराजुली र पूर्व विद्यार्थी राम।